नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथिहरु, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा चाहिँ मैले जन्मकुण्डलीको द्वितीय भावमा बसेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। मलाई आशा छ आजभन्दा अगाडि मैले प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईले आफ्नो चिना तथा कुण्डलीको बारेमा केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र भोलिका दिनमा तपाईले आफ्नो जन्म कुण्डलीमा भएका ग्रहको भिन्न भिन्न स्थिति अनुसार तपाईको जीवनकालमा कस्तो फल, कस्तो परिणाम मिल्छ भन्ने कुरा जान्न, बुझ्न र सिक्न चाहनुहुन्छ यदि भने तपाईले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र मैले प्रस्तुत गरेका सामग्रीलाई नियमित रूपमा हेर्नुपर्ने हुन्छ। त्यसो त साथिहरु, आजको यो बसाईमा चाहिँ जन्मकुण्डलीको द्वितीय भावमा बसेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। र जन्मकुण्डलीको द्वितीय भावबाट हामीले के के कुराको बारेमा विचार गरिन्छ त? जन्मकुण्डलीको द्वितीय भावमा चाहिँ नैसर्गिक रूपमा कालपुरुष कुण्डली अनुसार वृष राशि हुन्छ, जसको स्वामी ग्रह चाहिँ शुक्र ग्रह हुन्छन्। द्वितीय भावबाट चाहिँ हामीले तपाईको परिवार तथा कुटुम्बको बारेमा विचार गरिन्छ, तपाईले बोल्ने भाषा शैलीको बारेमा विचार गरिन्छ, तपाईले खाने खानपानको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको द्वितीय भावबाट चाहिँ तपाईको अनुहारको बारेमा विचार गरिन्छ, आँखाको बारेमा विचार गरिन्छ। तपाईलाई आफ्नो परिवारको तर्फबाट संस्कारगत हिसाबले कस्तो ज्ञान प्राप्त भएको छ सो कुराको बारेमा पनि विचार गरिन्छ। जन्मकुण्डलीको द्वितीय भावबाट चाहिँ तपाईलाई मिल्ने सम्पत्ति तथा तपाईले आफ्नो जीवनकालमा प्राप्त गर्नु जुन तपाई आफ्नो प्रयासद्वारा तपाईले सिर्जना गरेको सम्पत्ति, जुन तपाईले कलेक्सन गरेको सम्पत्ति हुन्छ नि, पुँजी, सिंचित पुँजी, सोको बारेमा पनि जान्न र बुझ्न सकिन्छ। त्यसो त सूर्य ग्रह चाहिँ पिताको कारक ग्रह मानिन्छ, त्यसै गरी सरकारको कारक ग्रह मानिन्छ। सूर्य ग्रह हृदयको कारक मानिन्छ, हड्डीको कारक मानिन्छ, आत्मविश्वासको कारक मानिन्छ, कुनै पनि कार्य गर्नका लागि जरुरत पर्ने ऊर्जाको कारक मानिन्छ। किनकि तपाई हाम्रो मानव शरीरमा हुने कुनै पनि किसिमको ऊर्जा चाहिँ सूर्य तथा मङ्गलको नियन्त्रणमा रहने गर्छ। जब तपाईको कुण्डलीको द्वितीय भावमा सूर्य ग्रह गएर बस्छ त्यति बेला चाहिँ कस्तो फल दिन्छ त? जब पिताकारक सूर्य ग्रह तपाईको जन्मकुण्डलीको द्वितीय भावमा गएर बस्छ त्यति बेला तपाईलाई पिताको तर्फबाट धनको प्राप्ति हुन्छ। जब सरकारको कारक सूर्य ग्रह चाहिँ तपाईको जन्मकुण्डलीको द्वितीय स्थानमा बस्छ त्यति बेला सरकारद्वारा तथा सरकारले गरेका विभिन्न निर्णयहरूद्वारा तपाईको जीवनकालमा धनको प्राप्ति हुन्छ। द्वितीय स्थानमा बसेको सूर्य ग्रहले चाहिँ जातकको धन खर्च पनि गराउँछ, तर जातक धनका मामलामा भाग्यशाली हुन्छ। उसले आफ्नै प्रयासद्वारा, आफ्नै मेहनतद्वारा आफ्नो जीवनकालमा श्रेष्ठ धन आर्जन गर्ने हुन्छ। द्वितीय स्थानमा बसेको सूर्यले जातकको बाणीलाई चाहिँ अलिकता खस्रो प्रकृतिको बनाइदिन्छ र जातकको परिवार तथा कुटुम्बसँगको सम्बन्ध चाहिँ खराब रहन्छ। यस्तो जातकले मुख्य रूपमा आफ्नो बाणीमाथि चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। सूर्य आत्मविश्वासको कारक हो, सूर्य नेतृत्वको कारक हो, सूर्य अधिकारको कारक हो। त्यसैले यस्तो जातकको बोली जुन हुन्छ त्यो बोली चाहिँ अलिकता अर्कालाई नियन्त्रण गर्ने खालको आदेशात्मक बोली हुन्छ यस्तो जातकको। यस्तो जातकको बोलीमा अनुरोध भन्ने चिज हुँदैन, यस्तो जातकको बोलीमा आदेश हुन्छ। यिनीहरूले प्रत्येक व्यक्तिलाई, चाहे आफ्नो घर परिवारका व्यक्ति हुन्, चाहे साथीभाइहरू नै किन नहुन्, प्रत्येक व्यक्तिलाई बोल्ने बेलामा अनुरोध नभइकन आदेश दिने गर्छ। यदि तपाईको जन्मकुण्डलीमा द्वितीय भावमा सूर्य बसेको छ यदि भने चाहिँ तपाईको आँखा कमजोर हुन सक्छ। यति कुरो चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ। र तपाईको द्वितीय भावमा सूर्य छँदा तपाईले आफ्नो खानपानमाथि चाहिँ विशेष नियन्त्रण गर्नुपर्ने हुन्छ, किनकि तपाईलाई प्रेसरको समस्या निश्चित रूपेण दिन्छ। ढिलो छिटो तपाईलाई ब्लड प्रेसरको समस्या दिने हुन्छ। द्वितीय भावमा सूर्य ग्रह बस्दाखेरि चाहिँ तपाईलाई पशु तथा चौपायाद्वारा पनि तपाईको जीवनकालमा तपाईलाई धनधान्यको प्राप्ति हुने हुन्छ। त्यसै गरी द्वितीय भावमा बसेको सूर्यले चाहिँ सुन, चाँदी, तामा लगायतको व्यापारबाट पनि तपाईको जीवनकालमा तपाईलाई धन दिने हुन्छ। द्वितीय भावमा बसेको सूर्यले मेडिसिनको क्षेत्रबाट समेत जातकलाई उसको जीवनकालमा धन दिने हुन्छ।
तपाईको जन्म कुण्डलीमा द्वितीय भावमा बसेको सूर्यले सामान्यतः तपाईलाई यो फल त दिन्छ नै। यसको अलावा जन्म कुण्डलीको द्वितीय भावमा बसेर कुनै पनि जातकलाई चाहिँ सूर्य ग्रहले भिन्न भिन्न फल दिने हुन्छ। तपाईले झट्ट हेर्दा कुनै पनि कुण्डलीमा द्वितीय भावमा सूर्य छँदा एउटै परिणाम मिल्छ जस्तो लागे तापनि यदि द्वितीय भावमा बसेको उच्च राशिको सूर्य छ यदि तपाईको कुण्डलीमा भने तपाईलाई भिन्न किसिमको परिणाम दिने हुन्छ, जुन तपाईको जीवनकालमा विशेष तपाईको व्यक्ति विशेषका लागि म्याच गर्ने हुन्छ। र तपाईको कुण्डलीमा नीच राशिको सूर्य छ भने तपाईलाई भिन्न फल दिन्छ। तपाईको जन्म कुण्डलीको द्वितीय भावमा यदि उच्च नवांशको सूर्य छ यदि भने तपाईलाई भिन्न फल दिने हुन्छ। नीच नवांशको सूर्यले भिन्न फल दिने हुन्छ। मित्र वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिने हुन्छ। शत्रु वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिने हुन्छ। आफ्नो मित्र राशिमा गएको सूर्य ग्रहले भिन्न फल दिने हुन्छ भने शत्रु राशिमा गएको सूर्य ग्रहले भिन्न फल दिने हुन्छ। तर तपाईको जीवनकालमा सामान्यतः जो कसैको जीवनकालमा पनि जन्म कुण्डलीको द्वितीय भावमा बसेर कस्तो फल दिन्छ भन्ने कुरा चाहिँ मैले आजको यो बसाइमा सामान्य फल प्रस्तुत गरेको छु। आशा छ पक्कै पनि तपाईलाई केही न केही चिज तपाईले यदि तपाईको जन्म कुण्डलीको द्वितीय भावमा सूर्य ग्रह छ यदि भने तपाईको जीवनकालमा कस्तो फल मिल्छ भन्ने कुराको बारेमा पक्कै पनि तपाईले जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। यदि तपाईलाई मैले दिएको जानकारी मन परेको खण्डमा आशा छ तपाईले लाइक गर्नुहुनेछ र अहिलेसम्म तपाईले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।